अलिकति
ऐसा ऐसा ऐसा।
छोडिदियो।
छोड्दै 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 छोड्दै।
हातमा दिनु फ्याप्प फ्याप्प।
त्यो अर्को मेटो सरको त्यहाँ राख्नु तर तिनीहरू।
अब चाहिँ भने हाम्रो लगभग खाना खाने टाइम भइसक्यो होइन, च्याट्टसँगले।
हालेको छु।
झ्याप्प साग।
फापरको साग है। बस्ती आउनु भन्ने प्लान थियो, त्यो भएन। ठाउँ ठाउँमा जाँदै बनाउँछु नि त।
केटा नकआउट भयो कि क्या हो?
ओभरै।
तर मै नकआउट भइसकेँ यार कसम से।
ढिँडो र
चार गाँस खायो होला, चार गाँसमै नकआउट।
लोकल
हामी त छौँ है साथीहरू लेकतिर, तराईको लेकमा। यता हो केटा हो गाइजहरू, कता हो? हुसेनै छैन त यार। आमामा। अहिले चाहिँ भने हामी लगभग तराईको लेकको हामी यतातिर।
जाडो भयो।
हल्ला नन, जाडोले
बोलिराख बोलिराख बोलिराख।
मार्छ कि क्या हो? हत्तेरिका, यस्तो मौसम छ कि आमामामा कुल हिमालमा बसेको जत्तिकै महसुस भइरहेछ। तर यहाँ चाहिँ हाम्रो एकदम अर्ग्यानिक लोकल गाउँ छ है, जहाँ कि चारैतिर वरिपरि खेती नै खेती। अहिलेको सिजन भनेको चाहिँ यहाँनिर पुरै तोरी फुलेर।
मेरो चाहिँ बसेको हावा पल्ने।
तोरी बारी हेर, आमामामा। मार्छ कि क्या हो? लगभग चाहिँ भने हामी होइन, म चाहिँ ट्र्याक्टरमा नचढेको लगभग 3 वर्षको बादमा चाहिँ म अहिले ट्र्याक्टरमा हिँड्दैछु। हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो तराईको लेक 41 आज हामी धान बोक्न जाँदैछौँ है त। एकदम टोलीहरूसँग एकदम मुभ भएर यो चिसोलाई च्यालेन्ज गर्दै आज हामी धानको बोरा उठाउने छौँ। सो साथीहरू हेरेर इन्जोय गर्नु होला। झुसेले गर्दाखेरि केही देखिएको छैन। एहे, सो welcome to बोरापाक साथीहरू। जति भित्री मधेस छिर्दै गयो उति अँधेरो ढुसेले चारैतिर छेकिरहेको छ होइन, घाम लाग्नु सकेको छैन। ओहो के साह्रो जाडो नि, योभन्दा त बरु सिरकमै कटेर बसेको भए हुन्छ। हाम्रो जीवन दाइ के हो, जाडो भयो कि क्या हो? केही देखिन्न त हो साथीहरू।
ठेसरको
अहिले चाहिँ भने हामी लगभग यहाँनिर आइसकेको छौँ। टक्क हामी गाडीमा धान लोड गर्नलाई चट्टसँगले। यस्तो मौसम छ दामी, तर फेरि गर्मी महिनामा चाहिँ फेरि खतरा गर्मी हुन्छ है गाइजहरू। योभन्दा अघिल्लो सालमा पनि हामी यसरी नै आएका थियौँ होइन धानको बोरा लोड गर्नलाई, हेरिहाल्नु भयो होला। अब यसपालिको सालमा चाहिँ कस्तो हुन्छ है त धानको बोरा बोक्दाखेरि। साथीहरू यहाँनिर चाहिँ यस्तो छ है, धान चाहिँ सबै मुसाले दिमाग खराब बनाइरहेछ मुसाले।
सिधै यहाँबाट माइजूकोमा निक्लिँदा हुन्छ नि।
ओ आइज न यता।
छोड्दै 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 छोड्दै।
ए लग हो, लग केटाले यार।
बोक्नु त सकिन्छ कि, तर अलिक
बढिया। ल
हाइटले पुगेन है।
हाइटले पुगेन के।
ल फेरि बोकाइदियो अर्कोपल्ट।
अब एउटा अरे ल।
ल ज्यान घटाउ कार्यक्रम गर्नु छ, फेरि बोका। ज्यान घटाउ कार्यक्रम है। ल ठिक छ, बोक हो। अँ
बोकिहाल्छ नि यार,
बोकिहाल्छ नि हौ।
ल ठिक छ। ल
बोक्नु त मरद छ नि यार। पोहोरको साली चाहिँ अलिक सानो बोरा थियो, यसपालि चाहिँ ठुलो बोरा छ, त्यही भएर नत्र त काँधमा बोकेर कुद्ने मान्छे।
तेरो हाइट मिल्दैन, लेभल मिलेन तेरो लेभल। लाइनमा ल।
कतिवटा बोरा भयो?
8वटा अगाडि पछाडि दुईवटा हाल्नु पऱ्यो नि,
8वटा भयो।
12वटै काट्नुपर्छ। हातमा दिनु, फ्यात्त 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 म दिइहाल्छु।
अहिले चाहिँ भने हाम्रो अर्को बोरा धान, यो कुन धान हो?
रन्जित।
रन्जित बाबा
रन्जित एकदम जितुवा धान हो।
जितुवा धान हो। ल
पोखरी मजाले।
यहाँ चाहिँ चारैतिर तोरी नै तोरी, अहिले सिजन छ।
यो चाहिँ एउटा तलको है, हाम्रो घरदेखि तलको एउटा स्कुल र गाउँघरको स्कुल चाहिँ है यस्तै हुन्छ। यो चाहिँ सबसे पुरानो स्कुल हो। यहाँ चाहिँ सायद 5 क्लाससम्म होला। अनि लतालिङ्गै जिन्दगी छ एल्डोमा पनि पुरा वारपार जिन्दगी। जाडोमा नानीहरू चाहिँ सायद त्यतिखेर छुट्टी होला। अनि यस्तो चाहिँ अलिकति गर्नुपर्ने थियो, सरकारहरूले पनि अलिकति केयर गर्नुपर्ने थियो है। छाना पनि भत्केको छ, पानी आउँदा पनि पुरा चुन्छ होला। यस्तै छ गाउँघरको अपडेटहरू चाहिँ। तिमी पनि खिच, मेरो बोली क्याप्चर गर त्यहाँ ल।
उल्टो लगाइ भएछ नि त। यस्तो रहेछ भन्नु मलाई। ल। ओ कसरी सक्छ न माथिको?
होइन, तान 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 खुसी के कसरी
ल जीवन दाइ घटाउनु।
मजाले भट्टा।
अरे कति
ऐसा ऐसा ऐसा।
तान्न त पनि है। कता लगाएको अघि यता पल्लोपट्टि।
त्यसलाई फेरि
तान्नु नि अब उता चाहिँ। ल तान।
बिचराले सुतिन्छ नि
यत्रो टाइट
बिचराको बोरा।
सुकिँदैन होला हौ। बसेको।
अहिले चाहिँ भने हामी लगभग धानको बोरा पनि लोड गरिसक्यौँ, पराल पनि लोड गरिसक्यौँ होइन। अब यहाँबाट अब आज चाहिँ हामीले तपाईँहरूलाई होइन गाउँको यसो भित्री मधेसको नयाँ अपडेट दिउँ भनेर चाहिँ तपाईँहरूलाई दिने प्रयास गरेको छौँ। आज चाहिँ हामी दुई चिज हुनेछ यहाँनिर। के हुँदैछ भने धानको बोरा अनि पराल लोड गरेर हामी टक्क वनभोज खेतमा बसेर वनभोज खाने हामीले कोसिस गरिरहेको छौँ, गर्नेछौँ, खानेछौँ। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी सँगसँगै रहनुहोला, हामीसँग वनभोजमा उपस्थित भइदिनु होला है त। Okay, enjoy the Dawadan vlog. Thank you so much, love you.
अनि भिजेको छ त्यो चामल त। सागले। यता यताबाट खोल्न न प्यानमा त। यो यसको फ्याटहरू हो है, फ्याटहरू बरफमा हालेको फ्याट हो। यो फ्याटलाई चाहिँ हामी यहीँ पोलेर यही पोलेर टाइम पर्फेक्ट वाउ। पल्लीमा बसेर आउनु तर साह्रै मजा आउँछ। भुकिलेको हकाइमा क्या त्यो चामल पनि लिल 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 लिल।
त्यो अर्को नेटै छ त्यहाँ राख्नु पऱ्यो तिनीहरू।
बट्टा सामान बट्टा।
अहिले चाहिँ भने हाम्रो लगभग मासु काटेर एकदम रेडी हुँदैछ।
कबाब
झक्कास।
कबाब हो भाइ, कबाब। कबाब र सबाब भनेको सँगसँगै लिएर हिँड्ने मान्छे हो म।
ल
राख्नु अब तल जानु कि तल अहिले करिया र केटी जान तल त्यो पोल बोकेर लिन।
केन ताने जाने गर्नु त्यो अझै बाटो गरिदिन्छु त्यो एकजना।
आउँदैन त। अहिले त सक्दैन यिनीहरूले, भात खराब गरेर काल त तिनीहरूकै आँखाले आँखाले।
भात ल्याउने बाँकी राख्छ भाइ। यस्तो चिज त भिटामिन हो नि त, त्यो त खाइहाल्यो नि।
अब चाहिँ भने हाम्रो लगभग खाना खाने टाइम भइसक्यो होइन।
निधारमा बात मजाले आयो।
च्याट्टसँगले
चामल चाहिँ किन बोक्नु,
अब यहाँ भर्खर कुटाएको थियो कि थिएन, अनि त्यहाँ
के पो नकुटाउनु मङ्सिर पो त।
अनि हामी त जहिले जाँदा पनि बोकेर जान्छौँ नि त नि।
यता त चामल नल्याउनु भएको भए त भइहाल्थ्यो
सबै सामान घरैमा रेडी बनाएर हिँड्ने।
अब यति गरेन भने हुँदैन।
होइन।
त्यो भातको भाँडा या अडियाइदिनु ल।
वर्ष दिनमा भात त खुवाउन।
टिप्नु टिप्नु।
साग त धेरै फलेको छ कि क्या हो हाम्रो बारीतिर।
ए साग त हेर्नु न यहाँ, तोरी खाने कि रायो खाने कि, तर मकै चाहिँ सबै किराले खानुभएछ।
थुप्रो छ।
ए ल भएन भने त किरालाई पनि भुटेर खाइदिउँ त खनेर।
हुन्छ मजाले सप्रेको यहाँ फेद फेदमा बसेको छ होला।
ल ल ल
अहिले म हेर्छु है।
जे पनि भुटेर खाइहाल्ने,
अनि खाने त हो त अनि।
किराको त भय छैन, अगाउनु परेन।
अनि
किराले फेरि केटीलाई भुटेर खाइदियो भने।
यो त अनि केही दबाई पानी परेको छैन, कम मिठो हुन्छ तोरीको साग। यहाँ त्यस्तै भन्छ, चडक्क बनाएर ठिक्क पारिदिएको ड्राइभर
घर घरको होला भने पानी पुगेन भाइ।
खालबोटीको पुगेन।
ल ल ल ल ल पुगेर आउनु न, ठिक हुन्छ।
झ्याप्प साग।
फापरको साग है।
दामीले खाइयो। साल सालमा एक एक वर्षमा आएर खुवाउनुहुन्छ हाम्रो भान्जाहरूले।
अस्ति बास बस्ती आउनु भन्ने प्लान थियो, त्यो भएन।
आउनु भएन त, साल सालमा यसरी बसेर हामी पनि बाँचिराख्न पाऊँ। कस्तो रमाइलो भयो। हामी चाहिँ यसो जग्गा कमाउने हरुवा तरुवा हो, सालमा एकचोटि आएर त खुवाउनुहुन्छ हामीलाई।
तपाईँहरू हुनुहुन्छ र त यस्तो यो चामलको भात खानु पाइरहेको छौँ त। यो चामल चाहिँ यही बारीमा फलेको चामल।
चामल चाहिँ सालभरि खाएर नसक्ने यही खेतमा उब्जेको धान उब्जाउँछौँ अनि चामल बनाउँछौँ अनि खान्छौँ।
त्यही भएर किसानलाई भनिन्छ भगवान देउता भनिन्छ। मन्दिरमा पुज्ने होइन, पहिला किसानलाई पुज्ने गरौँ।
अब हलो जोत्नु ल्याउनुपर्छ होला अर्को सालदेखि मोटुलाई नि,
हो र?
अलिकति वेट लस हुन्छ कि बा।
ए म त ओके।
वेट लस हुन चाहिँ बर्खा त्यो हिलोमा आली बाँध्नुपर्छ क्या, एकदम भुँडी बाँकिएर फरुवा उतारेर
ए अँ ए आमै
जिम पनि हुने होइन।
अनि वेट लस हुन्छ। मामाको वेट यहाँ हेरिहाल्नु नि कस्तो।
हो,
ल है त, गफ गफ गर्दै गरौँ, खाँदै गरौँ ल साथीहरू।
ठाउँ ठाउँमा जाँदै बनाउँछु नि त।
केटा नकआउट भयो कि क्या हो?
ओभरै।
तर मै नकआउट भइसकेँ यार कसम से।
मैले त डह्रो खाएँ।
4 गाँस खायो होला, 4 गाँसमै नकआउट।
ढिँडो र लोखर्के माथि पहाडमा गएको थियौँ।
केटी भाइ अगाएको ए भुक्ले दाई, वाट्सअप वाट्सअप के छ हो?
हामीले
यो हेर्नु भनेर गर्ने।
म त नकआउट भएँ, अब चाहिँ म सक्दिनँ। ए बाबा।
मेरो त्यो पहिलाको मोबाइलमा थियो कि मेरो मोबाइल बिग्रेर नि दाजु। कतिको त हेरिरहन्छ तपाईँहरूको।
यता।
अब चाहिँ भने फाइनली हामी घर आइसक्यौँ पराल र धान लिएर। ल है त साथीहरू, आजको हाम्रो गाउँले अपडेट के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, धेरै धेरै माया गर्नुहोला। हामी भित्री मधेसमा बुढापनमा गएर हामी रमाइलो गऱ्यौँ, धानहरू बोक्यौँ, परालहरू लोड गऱ्यौँ, अनि पकायौँ, खायौँ, खेतमा गएर चट्ट वनभोज तरिकाले होइन, एकदम बवाल भएको थियो। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई फेरि पनि सब्सक्राइब गर्दै आजको भिडियो हामी यहीँ इन्ड गर्न चाहन्छौँ। आउँदो भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई टाटा बाई बाई।